यसमा चाहिँ हामीले सबैभन्दा पहिला मानव बेचबिखन ब्युरोमा एसपी रुगम कुँवर सर हुनुहुन्छ, अनि उहाँले चाहिँ यो केस यस्तो यस्तो खालको केसेसहरू आएको छ, यो त अब नेपालमा सबैभन्दा फर्स्ट केस भनेर भनौँ न होइन, यो एग ट्राफिकिङको चाहिँ यो केस चाहिँ अब पीडितहरूलाई जाहेरी लेख्नको लागिदेखि लिएर मुद्दामा अब फर्दर पूर्वपक्षको लागि हुनसक्छ होइन, सुरुदेखि अन्तिमसम्म चाहिँ यसरी नयाँ केस आएको छ, एक्सपिरियन्स पनि हुन्छ, एकचोटि हेरिदिनु पर्ला भनेर उहाँहरूले पीडितको डिटेल्सहरू चाहिँ प्रोभाइड गरिदिनु भयो। त्यस पछाडिबाट हामी टिम नै भएर, जस्तै ध्रुव सर हुनुहुन्छ, त्यसमा निरव सरहरू हुनुहुन्छ, हामी टिम नै भएर चाहिँ सिआइबीमा उहाँहरूले पीडितहरूले अलरेडी जाहेरी नै दर्ता गरिसक्नु भएको थियो। अनि त्यस पछाडि चाहिँ बल्ल हामी यो मुद्दामा जोडिएका हौँ। अनि त्यस पछाडिबाट हामीले चाहिँ के सोच्यौँ भने यो त इस्यु एकदमै नयाँ हो, यसमा चाहिँ अब नयाँ कानुन पनि लिएर आउनुपर्छ भनेर सर्वोच्चमा हामीले रिट पनि दर्ता गऱ्यौँ। हाम्रो त्यो बेलाको माग दाबी चाहिँ के थियो त भन्दाखेरि यो मानव अङ्ग प्रत्यारोपण ऐनले चाहिँ ठ्याक्क अङ्गको परिभाषाभित्र टिस्युसम्मलाई जोडेको हो, तर मानव डिम्ब भने पछाडि चाहिँ सेल हुने भयो, पहिला सेल भयो, सेलबाट टिस्यु हुँदै अर्गेनसम्म जाने भयो। सो सेल ट्राफिकिङ भइसके पछाडि यो इस्यु नै पब्लिक भइसके पछाडि अब यसलाई पनि क्रिमिनल पर्सपेक्टिभबाट चाहिँ हेर्नुपर्छ, क्रिमिनलाइज चाहिँ गर्नुपर्छ भनेर हामीले रिप्रोडक्टिभ एक्सप्लोइटेसन, मानव बेचबिखन यो तथा ओसार पसार नियन्त्रण ऐनलाई नै हामीले त्यसमा नै अमेन्डमेन्ट ल्याउनुपर्छ भनेर रिट दर्ता गरेका थियौँ। अब इस्यु चाहिँ कस्तो थियो त भनेर भन्दाखेरि एकदमै हृदय विदारक घटना हो यो भनेको चाहिँ। जुन हिसाबबाट पीडित हामीसँग आउनुभयो, अभिभावकहरू हामीसँग जोडिनु भयो, उहाँ अभिभावकहरूको चाहिँ दुईजना नानीहरू माइनर हुनुहुन्छ उहाँहरू होइन, माइनर को पनि एकदमै अप्ठ्यारो परिस्थितिबाट बिलङ गर्नुहुन्छ कि उहाँहरू भनेको एकदमै खाना लाउन पनि अलिक गाह्रो अवस्था भएको फ्यामिली ब्याकग्राउन्ड छ उहाँहरूको, एकदमै निम्न आर्थिक अवस्थाबाट आउनुभएको। अनि उहाँहरूलाई चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो लगायत 7जना अरू प्रतिवादीहरू छन् होइन, जसले चाहिँ यो अवस्थासम्म ल्याइपुर्याए। यी प्रतिवादीहरूले चाहिँ फेसबुकमा, सोसल मिडियामा हन्ट गर्दा रहेछन् कि त्यसलाई भिक्टिम आइडेन्टिफिकेसन, जस्तै यसमा चाहिँ को मान्छेको डिम्ब लिएर आउने भन्ने कुराहरू होइन, भिक्टिम ग्रुमिङको कुराहरू सबै। त्यस पछाडिबाट तिनीहरूले यी दुईजना नानीहरूलाई सोसल मिडियाको मार्फतमा भेट्छन्, नजिकै नजिकै गाउँका यी व्यक्तिहरू भेटिसके पछाडि यिनीहरूको महिनावारीलाई ट्र्याक गरिन्छ। महिनावारीलाई ट्र्याक गरिसके पछाडिबाट चाहिँ त्यो ओभुलेसनको टाइममा चाहिँ जब धेरै हाम्रो ओभाहरू आइरहेको हुन्छ होइन, हो त्यसमा चाहिँ त्यो टाइम फ्रेमलाई चाहिँ क्यालकुलेट गरेर उनीहरूले हर्मोनल इन्जेक्सनहरू दिने कि सो that एकदमै धेरै डिम्बहरू चाहिँ प्रड्युस गरोस् शरीरले भनेर। माइनर एक त, त्यस पछाडिबाट धेरै डिम्बहरू उत्पादन गर्नको लागि एक्स्ट्रा हर्मोनल इन्जेक्सन्सहरू दिने, दिइसके पछाडि उनीहरूको खाने समय, उनीहरू हस्पिटलमा आउने समय सबै ट्र्याक गरेर राख्दा रहेछन्। अनि हस्पिटलमा चाहिँ अब त्यो क्लाइन्ट गइसके पछाडि त फारम भर्नु पर्यो नि होइन, अब त्यो फारम भर्ने बेलामा चाहिँ उहाँहरूको उमेर पनि ढाँटेर, नाम पनि ढाँटेर त्यसरी फारमहरू भर्न लगाइएको रहेछ, उनीहरूको पहिचानलाई नै ढाँटेर। त्यस पछाडिबाट त्यो चाहिँ जस्तै डिम्ब कसरी एक्सट्र्याक्ट गरिँदो रहेछ भन्दाखेरि चाहिँ एनेस्थेसिया नै दिने, अपरेसन थिएटरभित्रै लाने, त्यस पछाडिबाट मेडिकल इक्विपमेन्ट चाहिँ भजाइनाभित्र छिराएर त्यहाँबाट चाहिँ डिम्बहरू एक्सट्र्याक्ट गरेर ल्याबमा पठाइने रहेछ। अब यो यतिसम्म भइसके पछाडि चाहिँ पीडित नाबालिकाहरू एकदमै कस्तो भने मनोबल पनि एकदमै कम भएको उहाँहरूको, त्यति मात्र नभएर एकदमै हाई ब्लिडिङहरू हुन थालेको कि मेन्स्ट्रुएसन साइकल नै पुरै बिग्रेको, त्यस पछाडिबाट खानामा अरुचिहरू हुने होइन, अनि मुड स्विङहरू एकदमै गराउने रहेछ यो हर्मोनले। अब यो चाहिँ सर्ट टर्म हामीले अहिले भर्खरै देखेको कुराहरू भयो, तर हामीले नै रिटको क्रममा पनि रिसर्चहरू गर्दै जाँदाखेरि चाहिँ यसको लङ टर्म कम्प्लिकेसन्सहरू पनि हुने रहेछ। अब यस्तो अवस्थामा भइसके पछाडिबाट ल ठिक छ, अब हामीले रिट दर्ता गऱ्यौँ अनि हामी एकदमै पोजिटिभ माइन्डसेट नै थियो, ठिक छ अब हाम्रो त अब एडभर्सरियल जुडिसियरी सिस्टम जहाँ चाहिँ पुलिसले इन्भेस्टिगेट गर्छ, गरिरहेकै छ, पुलिसले एकदमै हामीलाई हेल्प गरिरहेको छ। त्यस पछाडिबाट प्रहरीले सबै अनुसन्धान प्रक्रियाहरू सकेर सरकारी वकिलमा अनुसन्धान गरेको प्रहरी प्रतिवेदनसहित बालबालिका सम्बन्धी कसुर अन्तर्गत चाहिँ यी 7 जनालाई प्रतिवादी बनाएर मुद्दा चलाउनुपर्छ भनेर आफ्नो राय व्यक्त गरेर जिल्ला सरकारी वकिलमा फाइल पठायो। हामी त एकदमै पोजिटिभ भयौँ कि जस्तै ल ठिक छ भनेर हामी त थुन्सेकको लागि पनि प्रिपेरेसन गर्न थालियो। अनि त्यो गर्दा गर्दैको अवस्थामा हामी रिपिटेडली फलोअपको लागि गइरहेको छौँ, बुझिरहेको छौँ के हुन्छ, कहिले अभियोग पत्र दर्ता हुन्छ भनेर हामी फलोअपको लागि गइरहेको छौँ, तर होइन ठिक छ म्याम हामी हेर्दैछौँ भनेर भन्नुभयो। एकदमै पोजिटिभ, सबैतिरबाट एकदमै पोजिटिभ सिचुएसन थियो। अभियोग पत्र दर्ता हुने स्थिति पनि थियो बालबालिका सम्बन्धी कसुर अन्तर्गत। त्यस पछाडिबाट यसलाई चाहिँ अरू धेरै एङ्गलहरूबाट पनि हेर्न सकिन्छ कि नानीहरूलाई जसरी निगरानीमा राखेर उनीहरूलाई त्यो एनेस्थेसिया नै दिएर अपरेसन थिएटरमा राख्ने अनि पठाउमा ल्याउने लाने गर्ने, टेम्पो चढाएर लाने ल्याउने गर्ने होइन, प्रतिवादीहरूकै संलग्नतामा। त्यस पछाडिबाट पीडितलाई चाहिँ यो पैसा पनि दिएको रहेछ क्या, 10,000 रुपियाँ चाहिँ पीडितलाई पनि दिएको रहेछ उसको डिम्ब निष्कासन गरे बापत चाहिँ। अनि त्यो सबै भइसके पछाडि शरीरबन्धको एलिमेन्टहरू पनि यसमा लागू हुन्छ कि, अथवा हाम्रो ऐनले नै भन्छ नि 219 गले नै के भन्छ भन्दाखेरि लिङ्ग बाहेक अरू कुनै वस्तुहरू चाहिँ योनिभित्र प्रवेश गरायो भने त्यसलाई पनि जबरजस्ती करनीको परिभाषाभित्र मान्नुपर्छ भन्ने कुरा पनि छ। अनि त्यसमा चाहिँ मेडिकल इक्विपमेन्टै छिराएर ट्रान्सभजाइनल एस्पिरेसनबाट त्यो डिम्बहरू एक्सट्र्याक्ट गर्दाको अवस्थामा चाहिँ उनीहरूको झिल्ली हाइमेन रप्चर भएको अवस्था पनि विद्यमान छ होइन। अब यसलाई धेरै एङ्गलबाट अब जस्तै बालबालिका सम्बन्धी कसुर नै पर्ने भए शारीरिक यातना, मानसिक यातना, औषधि लगायत अन्य परीक्षणको लागि बालबालिकाहरूको प्रयोग गरिएको भन्ने कुरा हामीसँग एक्सप्लिसिट ल चाहिँ भएन, तर जनरल ल त हामीसँग छ नि त होइन भन्ने कुराहरू भयो। त्यस पछाडिबाट यस्तै खालका डिस्कसन्सहरू हाम्रो हुँदै थियो। अनि भइसके पछाडि ठ्याक्क जेनजी आन्दोलन भयो। अनि जेनजी आन्दोलन भइसके पछाडिबाट अब कहीँ केही हुने कुरै भएन त्यति बेलातिर चाहिँ। अनि हामीले दसैँ सकिसके पछाडि दसैँ तिहारको बिचको ग्यापमा पनि एकचोटि चाहिँ फलोअपको लागि गयौँ। फलोअपको लागि जाँदाखेरि त्यति बेलासम्म उहाँहरूले अभियोग पत्र नै दर्ता गर्ने हुँदैछ, अब गरिहाल्छौँ, अहिलेको अवस्था यस्तो छ भन्ने नै हामीसँग पोजिटिभ जानकारी नै आइरहेको थियो। अनि त्यस पछाडि ठिक छ, अब त्यो बेलामा त ठ्याक्क हामीले भनेअनुसार हामी त्यो पेरिफेरीभित्र इन्टर गर्न सक्ने अवस्था पनि थिएन, जताततै तहस नहस भइसके पछाडि। अनि तिहार लाग्यो, तिहार सकिसके पछाडि फेरि फलोअपको लागि गयौँ हामी। फलोअपको लागि जाँदाखेरि चाहिँ काठमाडौँ जिल्ला सरकारी वकिलबाट यो मुद्दामा चाहिँ मुद्दा नचलाउने निर्णय गऱ्यौँ हामीले भन्ने सूचना भयो। त्यस पछाडि त खङ्ग्रङ्ग भइहाल्यो, ल के भयो यस्तो सेन्सिटिभ इस्यु भन्ने कुरा भयो। अनि त्यस पछाडि हाइकोर्ट गयौँ हामी। हाइकोर्ट पब्लिक प्रोसिक्युटरकोमा जाँदाखेरि त्यहाँबाट पनि यो मुद्दा चाहिँ मुद्दा नचलाउने निर्णय भइसक्यो, हामीले पनि यो चाहिँ पत्र काटेर महान्यायाधिवक्ताको कार्यालयमा पठाइसक्यौँ भन्ने कुरा भयो। अनि हामी महान्यायाधिवक्ता कार्यालयमा गयौँ। त्यति बेलासम्म हामीलाई कहिले के भयो केही अन्जान छौँ। हामी चाहिँ के एक्सपेक्टेसनले गयौँ भने म डाइरेक्टै त्यहाँ जाँदाखेरि महान्यायाधिवक्तासँगै म भेट्छु भनेर गएको। अनि के एउटा एक्सपेक्टेसन थियो भन्दाखेरि दो पहिला पेरिफेरीमा जे भए पनि उहाँले प्रतिवादीहरूलाई रिप्रेजेन्ट गरे पनि जेसुकै होस्, तर उहाँ महान्यायाधिवक्ता भइसके पछाडि उहाँको इन्स्टिट्युसन र उहाँ भनेको त भिक्टिम ओरिएन्टेड हुन्छन् नि त, होइन त? भिक्टिम जस्टिसको आधारभूत मान्यताहरू अन्तर्गत रहेर उहाँहरूले काम गर्नुहुन्छ भनेर अलिकति कहीँ कहीँ पोजिटिभ कुराहरू पनि आएको थियो। अनि उहाँ मिटिङमा हुनुहुँदो रहेछ, मेरो भेट भएन, म निकै बेर कुरेँ। त्यस पछाडिबाट मैले नायब महान्यायाधिवक्ताकोमा गएर अनि कुरा गर्दाखेरि चाहिँ मुद्दा नचलाउने निर्णय भयो भन्नुभयो। मैले तत्कालै त्यही बेलामा सूचनाको एउटा निवेदन भरेर तत्काल त्यो निर्णयको बेहोरा चाहिँ थाहा पाइयो भनौँ न। अनि थाहा पाइसके पछाडि असोजको 30 गते निर्णय भएको भनेर भन्नुभयो, जबकि we are repeatedly following up. अनि कार्तिकको 1 गते 2 गतेदेखि चाहिँ तिहार बिदा नै छ क्या। अनि त्यस पछाडिबाट कति सर्ट टाइममा यति ठुलो निर्णय एकैछिनमा लिन पुग्यो भन्ने पनि लाग्यो हामीलाई चाहिँ। अनि यसरी चाहिँ अब चुप लागेर बस्न हुँदैन, हामी अब उत्प्रेषणको रिट लिएर जानुपर्छ भन्ने थियो। त्यो बेलामा पनि हामी महान्यायाधिवक्ताको कार्यालयमा जाँदाखेरि त्यहाँभित्र के भयो, कसो भयो, उहाँहरूको अप्रोच के थियो, रियाक्सन के थियो, किनकि यो इस्यु भनेको त पब्लिक रूपमा आइसकेको थियो। अनि महान्यायाधिवक्ता कार्यालयभित्र पनि सबैलाई यो इस्युको बारेमा थाहा छ क्या। अनि उहाँहरूले हामीलाई कुन हिसाबले हेर्नुभयो, कस्तो खालका रिप्लाईहरू दिनुभयो भन्ने कुराहरू त्यो फरक छन् होइन। अनि त्यस पछाडिबाट अब उत्प्रेषणको रिट चाहिँ यसमा हाल्नुपर्छ भनेर अनि हामीले त्यसमा लागि पर्यो। अनि उत्प्रेषणसहित परमादेशको रिट चाहिँ हाम्रो दर्ता भयो,
त्यो चाहिँ आज
आज दर्ता भयो। हजुर
मङ्सिर 14 गते।
हजुर
त्यसमा अघि पहिलो रिट भन्नुभएको थियो नि यहाँले, त्यो जुन मानव अङ्ग प्रत्यारोपण सम्बन्धी ऐनमा चाहिँ टिस्यु मात्रै भनेको छ, त्यसलाई सम्बोधन गरियोस् भन्ने, त्यो रिटको कन्डिसन चाहिँ अहिले के छ?
हजुर। त्यो रिटको चाहिँ यस्तो छ, फाइल सुरक्षित नै छ, नष्ट भएको छैन। त्यसमा चाहिँ हामीले यसरी भनौँ, यसलाई चाहिँ सुरुमा हामीले त्यो रिटमा उठान गरेको विषयवस्तु यही परिवेशकै थियो, डिम्ब निष्कासनकै विषयमा थियो। हामीले यसमा मानव, मैले अघि पनि भनिसकेँ, मानव अङ्ग प्रत्यारोपण ऐनले चाहिँ सेललाई डिफाइन गरेको छैन हैन। तर यो सबै सिनारियो हामीले हेर्दाखेरि यो चाहिँ ह्युमन ट्राफिकिङको परिभाषाभित्र पर्ने खालको कसुर हो। जस्तै के हुन्छ, के छ यसमा भन्दाखेरि कोही एजेन्ट हुन्छ, मिन्स छ, एक्ट छ अनि पर्पस छ के। जस्तै एक्ट के भयो भन्दाखेरि यी लगायतका प्रतिवादीहरूले को छ मान्छे हन्ट गर्न थाल्ने के हैन। अनि त्यस पछाडिबाट उनीहरूलाई आफ्नो कन्ट्रोलमा राख्ने, निगरानीमा राख्ने अनि उनीहरूको अप्ठ्यारो परिस्थितिको फाइदा उठाएर केही पैसाहरू चाहिँ उनीहरूलाई दिने हैन। दिइसके पछाडिबाट यसको पर्पस के भयो, उनीहरूलाई एक्सप्लोइट गर्ने। डिम्ब निष्कासन भनेको पनि रिप्रोडक्टिभ एक्सप्लोइटेसन हो भनेरै परिभाषित गरिएको छ हैन। अनि त्यसमा चाहिँ ह्युज प्रोफिट डिफरेन्सियल पनि हुने के, जस्तै डिम्ब 10,000मा नानीहरूबाट किने, तर निसन्तान दम्पतिहरूलाई फर्टिलिटी क्लिनिकले डिम्ब कतिमा बेच्छन्, 20 लाख 40 लाख, सबै प्रोसेसहरू गरे बापत त ह्युज प्रोफिट डिफरेन्सियल भयो नि त हैन। अनि त्यसमा सफर गर्नेको ती भल्नरेबल मान्छेहरू, ती पीडितहरू, कानुन छैन भन्दैमा यसरी एक्सप्लोइटेसन त गर्न पाइएन नि त हैन। हो, अब यो परिवेशमा रहेर हामीले चाहिँ हाम्रो ह्युमन ट्राफिकिङ एक्टले एक्सप्लोइटेसनलाई पनि डिफाइन गरेको छ। कसरी डिफाइन गरेको छ भनेर भन्दाखेरि चाहिँ अङ्ग झिक्नु भनेको एक्सप्लोइटेसनको परिभाषाभित्र पर्यो, कसैलाई स्लेभरीहरूमा लगाइयो भने त्यो एक्सप्लोइटेसनको परिभाषाभित्र पर्यो। तर त्यहाँ रिप्रोडक्टिभ एक्सप्लोइटेसन र सरोगेसीको लागि चाहिँ गरेका एक्सप्लोइटेसनहरू चाहिँ त्यो भित्र परेनन् हैन। हो, त्यो एउटा कुरा। त्यस पछाडिबाट अर्को भनेको मानव बेचबिखनको परिभाषाभित्र चारवटा मात्र एलिमेन्टहरू छ, मान्छे किन्न बेच्न नपाइने भन्ने, पेसाकमन गर्न नपाइने भन्ने, त्यस पछाडि सेक्सुअल एक्सप्लोइटेसन वेश्यावृत्ति गर्न नपाइने भन्ने र अङ्ग चाहिँ बेचबिखन गर्न नपाइने भन्ने, यो चारवटा एलिमेन्ट्सहरू छ हैन। अब यसमा चाहिँ हामीले सेल ट्राफिकिङको कुरा पनि थप्नु पर्यो। अङ्ग भइसके पछाडि त सेल ट्राफिकिङ पनि हुने रहेछ। यो त अहिलेको ग्लोबल वर्ल्डमा त न्यू फर्म अफ क्राइमहरू डेभलप भइरहेको हुन्छ अनि न्यू डाइनामिक हो यो भनेको, क्राइमको न्यू मोडस अपरेन्डी हो भनेर हामीले यो तर्फबाट चाहिँ गयौँ। अनि यसमा चाहिँ हामीले रिफरेन्सेसहरू कस्तो गऱ्यौँ भनेर भन्दाखेरि चाहिँ यो हामीले देश विदेशमा पनि हेर्ने हो भने चाहिँ युरोपियन पार्लियामेन्ट, हामीले यो युरोपियन पार्लियामेन्टमा अनि त्यस पछाडि यो European court of human rights भनेको चाहिँ एकदमै प्रोग्रेसिभ भनेर भन्छौँ कि धेरैवटा त्यस्ता नजिरहरू छन् जुन चाहिँ युएनको सिस्टममै नभयो, युएनले नै नसोचेका जस्ता खालका पहिला नजिरहरू चाहिँ युरोपियन कोर्ट अफ ह्युमन राइट्सबाट चाहिँ आएको छ। अनि त्यसमा चाहिँ युरोपियन पार्लियामेन्टमा पनि यो इस्यु चाहिँ उठेको रहेछ। अनि त्यसमा चाहिँ यो हामीले यो आइभीएफ सरोगेसी, यही त हो नि फर्टिलिटी क्लिनिकले गर्ने हैन, यो सरोगेसी र यो एग ट्रेडिङको कुरा चाहिँ एक्सप्लोइटेसनभित्र पर्छ भन्ने कुराहरू चाहिँ त्यहाँको पार्लियामेन्टमा पनि उठेको छ, त्यहाँ डिरेक्टिभ्सहरू पनि प्रोभाइड गर्नुभएको छ त्यहाँ हैन। अनि त्यस पछाडिबाट यो सँगसँगै अर्को जर्जिया छुट्टै देश छ, त्यसमा पनि ठुलो एउटा एग फार्म रहेछ जहाँ चाहिँ अडल्ट र माइनर, अडल्ट नै भनौँ, माइनर अहिले आएको छैन, अडल्ट फिमेलहरूलाई चाहिँ विभिन्न ठाउँबाट ट्राफिकिङ गरेर लाने, त्यस पछाडि एग हार्भेस्टिङ गर्ने त्यहाँबाट चाहिँ त्यस्तो यो धेरैवटा इस्युजहरू रहेछ। अनि हामीले चाहिँ त्यसमा हाम्रो इन्टरनेसनल ह्युमन राइट्स इन्स्ट्रुमेन्टहरू पनि छ, जस्तै युडिएचआरए भयो हैन, हाम्रो यो सिड भयो, त्यस पछाडिबाट सिआरसी भयो हैन। यो सबैले त्यो जेनरल प्रिन्सिपल्सहरू राखेको हुन्छ, स्टेटको केही अब्लिगेसन्सहरू हुन्छ, त्यो भनेको हाम्रो अन्तर्राष्ट्रिय कानुनहरू, अन्तर्राष्ट्रिय मानव अधिकारसँग सम्बन्धित कानुनहरू, त्यसको पनि भायोलेसन भयो भनेर चाहिँ हामीले सुरुमा रिट दर्ता गरेका हौँ।
यसमा अघि यहाँले भनिराख्दाखेरि नि यो अहिले उठेको दुई तिनवटा प्रश्नहरू छन्, जस्तो महान्यायाधिवक्ताको पनि लगानी या उहाँको छोरीले पनि काम गरेको र जुन त्यो होप फर्टिलिटी सेन्टर हो क्या अरे होइन, त्यो अस्पताल जुन हो, त्यो अस्पतालमा उहाँको जुन आफ्नो इन्फ्लुएन्स छ, सम्बन्ध छ, त्यसमा स्वार्थ बाजिएको अर्थमा पनि व्याख्या भइरहेको छ र यस्तो स्थितिमा महान्यायाधिवक्ताले राजीनामा दिनुपर्छ जस्तो लाग्छ लाग्दैन, यसमा के भन्नुहुन्छ?
यसलाई चाहिँ यसरी हेर्छु मैले चाहिँ, यो कन्फ्लिक्ट अफ इन्स्टिट्युसनल इन्ट्रेस्ट चाहिँ हो होइन, किनभने एउटा ले म्यानको तर्फबाट भन्दाखेरि धेरैले बुझ्दा पनि बुझ्दैनन् कि महान्यायाधिवक्ता भनेको के हो भनेर। पीडित आफैले मलाई भन्नुभएको के भएको हो यो म्याम भनेर क्या। अनि यसमा चाहिँ के हुन्छ भने सबैभन्दा पहिला सविता भण्डारीज्यूले उहाँहरूलाई डिफेन्समा रिप्रेजेन्ट गर्नुभयो, ठिक छ, उहाँले गर्नुभयो, गर्न पाउनुहुन्छ। तर महान्यायाधिवक्ताको पोजिसनमा आइसके पछाडि उहाँले डाइरेक्टली त्यसमा इन्टरभिन पनि गर्न मिल्दैन र त्यसलाई भिक्टिम सेन्ट्रिक अप्रोचबाट चाहिँ हेरिदिनुपर्छ, किनभने पीडितको त मुख्य भनेकै, मुख्य वकिल भनेकै, मुख्य न्याय पाउने ठाउँ भनेकै सरकारी वकिलको मार्फतबाट हो नि त। सरकारी वकिलको हेड भनेकै महान्यायाधिवक्ता हो होइन। अब पदबाट त मोरल्ली उहाँले राजीनामा दिनुपर्ने हो, किनभने यो भनेको एकदमै तटस्थ संस्था हुनुपर्ने हो र पीडितमुखी नै हुनुपर्छ कि यो संस्था चाहिँ। यसरी हेर्छु मैले चाहिँ।
तर उहाँको इन्टरभ्युजहरू सुन्दाखेरि चाहिँ सहमहान्यायाधिवक्ताले हेर्नुभयो, यो म हेर्दिनँ है भनेको हुनाले मैले हेरेको छुइनँ, म यसमा टच भएको छैन र मेरो कुनै त्यसमा इन्ट्रेस्ट चाहिँ इन्फ्लेक्ट भएको छैन भन्ने खालको।
त्यो त त्यसरी बाइपास पनि गर्न मिल्दैन। जस्तै सबै निर्णयहरू नायब महान्यायाधिवक्ताबाट आउने र महान्यायाधिवक्तालाई चाहिँ त्यो निर्णयको बारेमा थाहै नहुने भन्ने त हुँदैन नि त। अनि यसमा चाहिँ जसरी एकदमै सर्ट टाइममा एकदमै क्विकली यो डिसिजन आयो नि, त्यसलाई चाहिँ हामीले उहाँकै संलग्नतामा उहाँकै इच्छा अनुरूप चाहिँ यसो भएको हो भन्ने पनि लाग्छ। होप फर्टिलिटी एन्ड डायग्नोस्टिक प्रणालीको सञ्चालक एउटा सञ्चालक चाहिँ हालको महान्यायाधिवक्ता सविता भण्डारीज्यू पनि हुनुहुन्छ। यसमा यही घटनालाई यही घटनाको सम्बन्धमा जाहेरी परिसके पछाडि चाहिँ सिआइबीले उहाँको बयान पनि लिएको अवस्था थियो हैन, बयान पनि लिएको अवस्था छ र उहाँमाथि पनि त अनुसन्धान त हुनुपर्ने हो नि त, उहाँ पनि त सेयर होल्डर हो हैन, उहाँकै पनि संलग्नता देखिन्छ। यसमा चाहिँ फेरि पूरक जाहेरी लिएर उहाँमाथि पनि अनुसन्धान हुनु चाहिँ एकदमै आवश्यक नै छ। सो नैतिकताको यो भन्दै गर्दाखेरि नैतिकताको हिसाबमा पनि उहाँले चाहिँ अहिले राजीनामा दिनु नै पर्ने हुन्छ।
यसैमा उठेको अर्को प्रश्न चाहिँ यो कानुनको रिक्ततालाई देखाएर या उनीहरू चाहिँ माइनर होइनन् भन्ने रेकर्डलाई देखाएर यसलाई यो कारबाही नै नचल्ने, मुद्दा नै नचल्ने, किनभने कानुनको अभावमा त कसैमाथि पनि कारबाही हुँदैन भन्ने प्रिन्सिपललाई पक्रेर यसलाई चाहिँ यो क्रिमिनलाइजेसन गर्नबाट पनि उम्किने सम्भावना अझै कति देख्नुहुन्छ त?
एकदमै सरले एक्ज्याक्टली के सर, जस्तै मलाई कस्तो ताजुब लाग्यो कि त्यो निर्णयको आधार मैले पढेँ होइन, अनि त्यसमा चाहिँ पीडितहरूले फर्म भर्दाखेरि चाहिँ बालिग भनेर फर्म भरेको भन्ने एउटा आधार लिएको छ कि कस्तो इन्सेन्सिटिभ लाग्यो मलाई। किन भन्दाखेरि पीडितले कुन परिवेशमा परेर त्यहाँबाट उसले उमेर उसलाई त ढाँट्न लगाइयो, नाम परिवर्तनै गरेर राखियो, जन्मदर्ता त रियल ओरिजिनल त उहीसँग छ, पीडितसँगै छ होइन। त्यस्तो गर्दाको अवस्थामा पनि कानुन नै छैन हैन, बालिग यिनीहरूले भरेको फर्ममा चाहिँ यिनीहरू बालिग हुन् भन्ने जस्ता आधारहरू लिएर चाहिँ यस्तो सेन्सिटिभ यस्तो हिनियस मुद्दामा उन्मुक्ति दिनु हुँदैन भन्ने चाहिँ लाग्छ। एक्सप्लिसिट हामीसँग कानुन छैन, क्लियर कानुन छैन, तर बालबालिकासँग सम्बन्धित सबै विषयहरू हेर्ने भनेको हामीसँग पर्टिकुलर एक्ट छ, त्यो भनेको बालबालिका सम्बन्धी ऐन नै हो र यो सबै एक्टहरू चाहिँ बालबालिका सम्बन्धी कसुर अन्तर्गत नै पर्ने हो। यसमा चाहिँ सिआइबीले पनि अनुसन्धान गर्दाखेरि राय प्रतिवेदन आउँदा बालबालिका सम्बन्धी कसुर अन्तर्गत नै सजाय गर्नुपर्छ भनेर राय पनि दिएको अवस्था हो नि त। यसमा चाहिँ होइन हामीसँग क्लियर एउटा एक्सप्लिसिट ल नभए पनि त्यो जनरल हिसाब के अरे यो बालबालिका सम्बन्धी ऐन भएको हुनाले यसलाई चाहिँ यही इस्यु यही ऐनभित्रै बसेर हेर्नुपर्छ भन्ने हो।
यो कुरालाई त अब महान्यायाधिवक्ता कार्यालयले मुद्दा चल्ने भनेर निर्णय गरिदिइहालेर पुरानो निर्णय सच्याए त भइहाल्थ्यो होला नि होइन, मुद्दा चल्थ्यो, अनुसन्धान हुन्थ्यो। त्यो चाहिँ किन गर्न नसकेको, नगरेको हो कि के लाग्छ?
निर्णय त यसरी अहिले त त्यसरी सच्याउन मिलेन नि त, जस्तै पब्लिक पनि भइसक्यो, अब उत्प्रेषणको आदेशले नै यसलाई चाहिँ यो निर्णयलाई बदर गरेर फेरि फाइल चाहिँ रिओपन गर्न सकिन्छ। अनि हामीले अहिले हालेको रिटमा चाहिँ के पनि छ भन्दाखेरि एक त महान्यायाधिवक्ताको यो निर्णयलाई बदर गरी पाऊँ भन्ने छ, त्यस पछाडिबाट मुद्दाको मिसिल झिकाउँदाको अवस्थामा त्यहाँ अब अरू थप बुझ्नुपर्ने कुराहरू जस्तै हाम्रो सविता भण्डारीलाई फेरि त्यहाँ अनुसन्धान गर्ने कुराहरू, पूरक जाहेरी लिएर जाने कुराहरू, त्यस पछाडिबाट त्यहाँ चाहिँ अरू क्राइमका केही फेसेट्सहरू खुल्न आएको खण्डमा चाहिँ त्यसमा पनि अनुसन्धान तहकिकात अगाडि बढाउनुपर्छ भन्ने पनि हामीले दाबी चाहिँ लिएको छौँ।
महान्यायाधिवक्ता कार्यालयले मुद्दा नचलाउने निर्णय गर्ने बेलासम्मको प्रोसिड्युर
यसमा चाहिँ सर युजली के हुन्छ भन्दाखेरि क्रिमिनल मुद्दाहरूमा यो प्रहरीमा जाहेरी आइपुग्छ, प्रहरीले अनुसन्धान गर्छ, प्रहरीले अनुसन्धान गरिसके पछाडि प्रतिवेदन चाहिँ जिल्ला सरकारी वकिल कार्यालयमा पठाउँछ हैन। अब त्यो सरकारी वकिलमा प्रतिवेदन गइसके पछाडि युजली अरू मुद्दाहरूमा 2 देखि 3 दिनभित्र अदालतमा अभियोग पत्र दर्ता हुन्छ। तर यो मुद्दामा त्यसो भएन। यो मुद्दामा चाहिँ हामीले सुरुको बेलादेखि जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा कन्भर्सेसनहरू गर्दाखेरि, डिस्कसन्सहरू गर्दाखेरि चाहिँ हामीले यसलाई एकदमै एकदमै भिक्टिम सेन्ट्रिक वेबाट र एकदमै न्याय सङ्गत ढङ्गबाट चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, के कस्ता कसुरहरू अन्तर्गत अभियोग दर्ता गर्न सकिन्छ भन्ने डिस्कसनमै थियो कि। अनि जेनजी आन्दोलन हुनुभन्दा अगाडि पहिला गोकुल सरसँग हामीले सल्लाह गर्दाखेरि चाहिँ उहाँले के भन्नुहुन्थ्यो भने म यो कुरा लिएर चाहिँ हाम्रो मिटिङ छ, म महान्यायाधिवक्तामा पनि, महान्यायाधिवक्ताको कार्यालय पनि जान्छु, हाम्रो त्यहाँ पनि मिटिङ छ भनेर भन्नुभएको थियो। त्यस पछाडिबाट मैले उहाँलाई हामीले हालेको रिटको विषयवस्तुहरूदेखि लिएर सबै लिएर उहाँलाई जानकारी गराइसके पछाडिबाट हुन्छ हामी अभियोगको दर्ता गर्ने प्रोसेस अगाडि बढाउँछौँ भनेर भन्नुभयो। अनि यो हुँदै गर्दाखेरिको अवस्थामा चाहिँ जस्तै अब एक्कासी जिल्ला सरकारी वकिल काठमाडौँले मुद्दा नचलाउने भन्ने निर्णय गर्यो होइन। अब इन बिट्विन के भयो कसो भयो त्यो अब सबै मिडियामा पनि आइरहेको छ, इन्ट्रेस्टका कुराहरू त्यो छँदैछ। प्रोसेस चाहिँ के हुन्छ भने जिल्ला सरकारी वकिल काठमाडौँले गरेको निर्णयहरू उप भनेको चाहिँ एक तह माथिको भनेको उच्च सरकारी वकिल कार्यालय पाटन हैन। अब त्यहाँ जान्छ, त्यहाँ एकचोटि रुजु गरिन्छ त्यो निर्णयलाई। अनि त्यो निर्णय एकदमै ठिक छैन भने चाहिँ फेरि उनीहरूले होइन यो निर्णय चाहिँ फाइल ओपन गर्नुपर्छ भनेर उच्च सरकारी वकिलले यता आदेश पनि दिन सक्छ। र उच्च सरकारी वकिलले चाहिँ जिल्ला सरकारी वकिल कार्यालयको निर्णयलाई सदर गरेको अवस्थामा उच्च सरकारी वकिलले चाहिँ त्यो फेरि निर्णयको बेहोरा यता अटर्नी जनरल महान्यायाधिवक्ता कार्यालयमा चाहिँ अवगत गराउनु पर्ने हुन्छ। अनि यो केसमा चाहिँ ठ्याक्क काठमाडौँले उच्चलाई पठायो, उच्चले काठमाडौँको डिसिजनलाई सदर गर्यो, त्यस पछाडिबाट यो दुईटैको डिसिजनलाई चाहिँ अटर्नी जनरलले नै सदर गरेको भन्ने चाहिँ हो।
अघिल्लो महान्यायाधिवक्ताको पालामा चाहिँ त्यसो भए उच्चसम्म यो निर्णय भयो, महान्यायाधिवक्ता कार्यालय त्यसमा टच थिएन भन्ने बुझ्नु,
नो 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 होइन, यही महान्यायाधिवक्ता सविता भण्डारीज्यू हुँदाकै अवस्थाको कुरा। तपाईँको जेनजी आन्दोलन भइसके पछाडि महान्यायाधिवक्ता नयाँ चयन हुनुभयो उहाँ होइन। अनि त्यस पछाडि पोलिटिकल व्यक्ति भनौँ न प्रधानमन्त्रीको आफ्नै कानुनी सल्लाहकार भनौँ होइन। त्यस पछाडिबाट उहाँ आइसके पछाडि भएको सर यो तपाईँको जिल्लादेखि नै जिल्लाले त्योभन्दा रमेश बडाल सर हुँदाखेरिको अवस्थामा त एकदमै पोजिटिभली अभियोग दर्ता गर्ने भन्ने कुरा नै भइरहेको थियो।
यो जिल्लादेखि नै।
त्यस पछाडि जेनजी आन्दोलन भयो, आन्दोलन भइसके पछाडि दसैँ आयो होइन। अनि त्यस पछाडि दसैँ र तिहारको बिचमा भएको घटना यो, दसैँ र तिहारको बिचमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले गरेको निर्णय।
हुन्छ, जस नेपालको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ,
अब यसले धेरै कुराहरू त आइ नै राखेको थियो मिडियामा, तर यसको एउटा इन्साइट वर्णन गरिदिनु भयो।
हजुर।
यो अब हाम्रो देशभरिका धेरै अब किशोरीहरूलाई पनि जानकारी हुन्छ। र बरु अन्तिममा चाहिँ अब यसरी नठगिनका लागि चाहिँ हाम्रा किशोर पुस्ताका किशोरीहरूलाई, बालबालिकाहरूलाई स्पेसल्ली के भन्न चाहनुहुन्छ, त्यसबाट क्लोज गरौँ।
अहिले चाहिँ यो जेन्डर बेस्ड भायोलेन्सको अगेन्स्टमा नोभेम्बर 26 देखि डिसेम्बर 10 सम्मको चाहिँ एउटा मुभमेन्ट पनि चलिरहेको अवस्था छ। अनि अहिले हामीले हेर्ने हो भने चाहिँ धेरै त्यस्ता क्राइमहरू चाहिँ सोसल मिडियाको मार्फतबाट भिक्टिमहरूलाई हन्ट गरेर होइन, त्यस पछाडि त्यहीँबाट नै ग्रुमिङहरू गरेर क्राइमहरू चाहिँ भइरहेको हामीले देख्छौँ। हामी सबैजनासँग फोनहरू छ, हामी जुन बेलामा पनि जोसुकै पनि यो क्राइममा चाहिँ फस्न सक्छौँ। त्यही भएर एकदमै अलर्ट हुनुपर्छ। अनि केही कुरा जानिँदैन बुझिँदैन भने पनि आफूभन्दा आफू कोसँग क्लोज भइन्छ, मेबी आफ्नो फ्यामिली अथवा आफ्नो साथीहरू, आफ्नो स्कुलमा पढ्दै हुनुहुन्छ भने टिचर्सहरू, उहाँहरूसँग चाहिँ सेयर गरेर यसको हल चाहिँ निकाल्नु नै पर्ने हुन्छ।